गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको मुद्दा प्रधानमन्त्रीको विश्वासको मतले मत्थर पारिदियो, तर सत्ता र प्रतिपक्षको दूरी भने झनै बढ्ने संकेत गरेको छ। सदनमा भिड नै तयार भएका सबै प्रतिपक्षी दलहरूले अब सरकार विरुद्ध संसद र सडक सबैतिरबाट आक्रामक बन्ने बताइरहँदा राजनैतिक ध्रुवीकरणको कित्ता पनि क्लियर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षलाई पेलेरै विश्वासको मत पाए। संसद प्रतिपक्षकै हुन्छ भन्ने न्यूनतम संसदीय मान्यता समेत बिर्सिँदा अब हिजोसम्म सुमधुर रहेको कंग्रेस माओवादी सम्बन्धमा समेत ग्रहण लाग्ने पक्का भएको छ। कंग्रेसले चाहेको भए आज विश्वासको मत लिन नदिई प्रचण्डलाई सत्ताबाटै बहिर्गमनको बाटोमा पुर्याइदिन सक्थ्यो, तर तत्कालका लागि प्रचण्डको त्यो खड्को टरेको छ भने कंग्रेसले संसदमा देखाएका हरकतको मूल्य आगामी चुनावमा चुकाउनु पर्ने चेतावनी नै प्रचण्डले दिए। यसले तत्कालका लागि प्रचण्डले एमालेसँगै आगामी 4 वर्षीय यात्राको स्पष्ट संकेत गरेका छन्।
कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो, के भन्न खोज्नुभएको तपाईँले?
आउने चुनावमा देखिन्छ।
यसलाई त
अब एउटा रेकर्ड नेपालमा मात्रै होइन, विश्वकै रेकर्ड बनाएको छ। जरुरी पर्यो भने 10-12वटा विश्वासको मत।
राजनीतिमा स्पष्ट ध्रुवीकरण र सत्ता प्रतिपक्ष बीच बढ्दो दूरीको संकेत संसदकै केही गतिविधिले समेत देखाउँछ। सहकारी ठगीमा संसदीय छानबिन समिति मार्फत गृहमन्त्री लामिछानेमाथि समेत संसदीय छानबिन गर्न आफूले कंग्रेसलाई सघाएको सार्वजनिक रूपमै स्वीकार गरेका प्रचण्डले सभामुखको समेत दुरुपयोग गरेर प्रतिपक्षमाथि संसदमै देखाएका हरकतले समेत दूरी बढेको स्पष्ट छ। प्रचण्डले संसदीय छानबिन समितिमा कंग्रेसलाई आफूले सहयोग गर्दा गर्दै पनि विश्वासको मतमा आफूलाई सहयोग नगरेकोमा रोष प्रकट गरेका छन्। विश्वासको मत माग्ने क्रममा सुरुमा कंग्रेसप्रति प्रधानमन्त्री प्रचण्ड नरम देखिएका थिए, तर एमाले उपाध्यक्ष विष्णु पौडेलले प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री स्वीकार्ने विश्वासको टेको लगाइदिए। यदि कंग्रेस सभापति शेरबहादुर देउवाले साना दललाई समेटेर ठूलो दलको हैसियतमा प्रधानमन्त्री बन्ने अवस्था आए एमाले र माओवादी एकीकरण नै गरेर संसदीय दलको नेता नै प्रचण्डलाई बनाउन तयार रहेको बालकोटले सन्देश पठाएपछि प्रचण्ड युटर्न भएका हुन्। सत्ता ढाल्ने हरेक माकुराका जालाहरू च्यातिएको बताउँदै पौडेलले आत्मविश्वास बढाएपछि प्रचण्ड कंग्रेसमाथि खनिए। लगत्तै कंग्रेसले प्रचण्डलाई शान्ति प्रक्रियामा ल्याउन खेलेको भूमिका नबिर्सन चेतावनी दिएको छ। यसले सत्ता र प्रतिपक्षको टकराव उत्कर्षमा पुग्ने देखिन्छ।
सम्माननीय प्रधानमन्त्रीजीले मैले नेपाली काङ्ग्रेसलाई धेरै सहयोग गरेको छु, आज नेपाली काङ्ग्रेसले जे गर्यो यसका लागि इतिहासमा भोलिका दिनमा मूल्य चुकाउनु पर्ला भन्नुभयो रे। म मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्री मैले धेरै आदर पनि गर्छु, उहाँलाई बडो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, तपाईँले त हामीलाई यहाँ भोटको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामीले पनि गरेका हौँ। तपाईँलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने काङ्ग्रेस हो कि को हो? बिर्सिनुभयो।
यो सँगै सहमति भएको छानबिन समिति बनाउने निर्णय समेत अलपत्र पर्ने निश्चित छ, किनभने संसद खुलाउन जति पहल प्रधानमन्त्रीले यसअघि गरेका थिए त्यति पहल आजको घटनापछि उनले पनि गर्ने छैनन्। कंग्रेसले चाहिँ आफै संसदीय छानबिन समिति बनाउने सहमतिमा पुगेको सरकार पछि हट्नुका कारण माग्दै अर्को बखेडा झिक्नेछ। यति मात्र नभई अवरोधकै बीच गृहमन्त्री लामिछानेलाई बोल्न दिन देखाएको लचकता समेत सत्तारूढलाई देखाउँदै कंग्रेसले उनीहरूको इमान्दारिता खोज्नेछ। अब सहमतिभन्दा पेलेर जाने र विपक्षीका आवाज आफै मत्थर हुने रणनीतिमा सरकार पुगेको देखिन्छ। यस्तो अवस्थामा कंग्रेसले भने सबै विपक्षी दललाई एक बनाएर सडक र सदनबाट संयुक्त रूपमा छानबिन समिति बनाउन दबाब दिने निर्णय नै गरेको छ भने सभामुखको तटस्थतामाथि पनि प्रश्न उठाएको छ। यो सँगै अब नीति, कार्यक्रम र बजेट पारित गर्न समेत कंग्रेसको अवरोध कायम रहनेछ। काङ्ग्रेस हदैसम्म निर्मम बनेमा अध्यादेशबाट पनि बजेट ल्याउने बाटो सरकारसँग हुँदा बहुमतकै बलमा पारित गराउने प्रयासमा सरकार हुनेछ। संसदमा कंग्रेसलाई पाखा लगाइयो भन्दै गर्दा विगतमा काङ्ग्रेस नेतृत्वकै सरकारले पूरक बजेट र एमसीसी पनि प्रतिपक्षको नाराबाजीकै बीच पारित गरेको इतिहास छ। तर पछिल्लो समय देखिएका वैकल्पिक समीकरणका प्रयास, कंग्रेस माओवादी मिलनको सम्भावना लगायत कंग्रेस सरकारमा आउने सबै अस्त्र तत्कालका लागि समाप्त भएका छन्। संसदको गतिरोध समेत समाधानभन्दा उत्कर्ष उन्मुख र सरकार अध्यादेश मार्फत शासन गर्ने अवस्थामा नपुग्ला पनि भन्न सकिँदैन।